आजको विषय रक्सी खाने र रक्सी बेच्ने बीचको फरक बारेमा एउटा तितो सत्य छोटो मिठो सन्देशमूलक भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। भिडियो पुरा हेर्नुहोला है त। आज हामीले एक यथार्थ बुझ्न आवश्यक छ। उही पदार्थ रक्सी एक व्यक्तिले खान्छ, अर्को व्यक्तिले बेच्छ, तर यी दुई व्यक्ति बीचको परिणाम एकदमै फरक छ। अब रक्सी खानेको कथा सुनौ। उसले बिहान बेलुका रक्सी खोज्छ, तर बिस्तारै जीवन हराउँछ। कमाएको पैसा बोतलमा खनिन्छ, घरमा झगडा, परिवारमा अशान्ति, श्रीमतीका आँखा आँसुले भरिन्छन्, छोराछोरीको पढाइ र भविष्य धमिलो हुन्छ, समयमै काम पुग्दैन, स्वास्थ्य बिग्रिन्छ, साथीभाइ टाढा हुन्छन्। दिन आउँछ, घर बेच्छ, खेत धितोमा, ऋणको भारी, तर बोतल अझै हातको हातमै हुन्छ रक्सी खानेको। अब रक्सी बेच्नेको कथा हेरौँ। ऊ कहिल्यै आफैले खाँदैन, केवल अरूलाई बेच्दछ मात्र। उसले तल्लो वर्गलाई लतमा पार्छ र त्यसैको पैसाले ऐश्वर्य बटुल्छ। उसको घर अगाडि गाडी चम्कन्छ, खेतबारी घर जग्गा बढ्दै जान्छ। ऊ नियममा रमाउँछ, कानुनी लाइसेन्सको आडमा बिजनेस गर्छ। ऊ हाँस्दै भन्छ, म त केवल बेच्ने मान्छे न हुँ, खाने त ऊ आफै हो। यो यथार्थ हो। रक्सीको नाफा बेच्नेलाई, हानि खानेलाई। रक्सी खानेको अन्त्य पतन, रक्सी बेच्नेको अन्त्य सम्पत्ति। तर यहाँ एउटा ठूलो प्रश्न उब्जिन्छ, हामी कुन बाटो हिँड्दैछौँ त? धेरैको बुझाइमा गल्ती के छ भने थोरै खाए के हुन्छ र, साथीभाइहरूसँग रमाइलोको लागि मात्र त हो, दुःख बिर्सनलाई त हो। तर साँचो के हो भने आजको थोरै नै भोलिको लत बन्न सक्छ, आजको रमाइलो नै भोलिको विनाश बन्न सक्छ। त्यसैले हामी किन त्यस्तो कुरा गर्दैछौँ जसले हाम्रो शरीर, मन र परिवारलाई खण्डहर बनाउँछ? किन हामी आफ्नो पसिनाको पैसा अर्काको कमाइमा फाल्दैछौँ? किन हामी हाम्रो बच्चाको भविष्य बोतलमा डुबाउँदैछौँ? बुद्धिमानी भनेको त्यही हो, अरूले बाटो देखाओस्, हामीले विवेक देखाउँ। जसले बेच्छ ऊ तपाईँको विनाशमा हाँस्दैछ। अब तपाईँले निर्णय लिनुपर्छ, रक्सीको बोतल समाउने कि जीवनको मूल्य मान्यता समाउने। त्यसैले रक्सी नखाउँ, अर्कोलाई पनि बचाउँ, सोचौँ, बुझौँ र परिवर्तन गरौँ। साथीहरू, यदि तपाईँहरूलाई यो सन्देश मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त।